छ भन्ने त केही भएन, म बुझ्छु। तर सकभर घरमा हुनेहरूले आफ्नो क्यामेरा खोलिदिनु भएको होस् अनि तपाईँ मेरो सुन्दर मुहारलाई हेर्नुहोस् अनि म तपाईँको सुन्दर मुहारलाई हेर्छु।
आमेन।
हालेलुया।
आमेन।
कानैले नसुनेको, आँखैले नदेखेको रहस्यको कुरा अब प्रकट हुँदैछ। आमेन। एकजनाले सकै भन्नु त, परमप्रभुको नाउँमा आउनेहरू
धन्य।
धन्यका हुन्।
कसले बोल्यो है?
Karina aunty. Karina aunty.
Australia super fast हुँदैछ है। अस्ट्रेलियालाई टप्नुपर्छ नेपाल। हालेलुया। जागृति आउँदैछ, रिभाइभल आउँदैछ। आमेन। जागृति आउँदैछ। हाम्रो पृथ्वीमा एउटा नयाँ नयाँ अनुग्रहको ढोका खोलिएको छ। अनि वचनले नै भन्छ, अनुग्रहको ढोका खोलिएको छ। अनि त्यो अनुग्रहको ढोका खोलिँदै हामी चाहिँ त्यो ढोकाभित्र पस्नुपर्छ। आमेन। आउनुहोस्, हामी ढिला नगरिकन परमप्रभुको वचनलाई हेरौँ। मलाई थाहा छ कतिजना पसलबाटै जोइन हुनुभएको छ, कतिजना जबबाट जोइन हुनुभएको छ है। अनि यो व्यस्ततामा पनि तपाईँले प्रभुलाई खोज्नु भनेको चाहिँ नि एउटा परमेश्वरको लागि चाहिँ आदरणीय कुराहरू हो यो, होइन है? तपाईँले गरेको कुनै पनि कुरा खेर गएको छैन। परमेश्वरको क्यालकुलेटरभित्र छ यो कुरा कि यस्तो बिजीपनमा पनि मलाई प्रभुले मलाई चाहिँ खोज्दैछ यिनीहरूले भनिकन चाहिँ परमप्रभुको आत्माले चाहिँ भन्नुहुन्छ है। मेरो अनुहार परमप्रभुको वचनमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। अनि म विश्वास गर्छु जतिजनाले आराधनामा जोइन हुनुभयो, बिचमा अलिकति डिस्ट्र्याक्सन पनि आयो, तर म विश्वास गर्छु आराधनामा आशिषित हुनुभएको छ। आमेन। कतिजना आफूलाई चाहिँ परमेश्वरको उपस्थिति चाल पाउनुभयो भन्नु त, हात उठाइदिनु त। आमेन। यहाँ त दुईजना बहिनीहरूले अलरेडी हात उठाइसकेछ, मेरीले अनि हाम्रो एलीले। अनि खुसीको खबर चाहिँ के हो भन्दाखेरि, ओके, हाम्रोमा खबर चाहिँ के हो त भन्दाखेरि नि, एउटा ठुलो महिमा फुटी निस्केको छ। जब पृथ्वीमा चाहिँ अघि हामीले गीत गाउँदै पनि थियो, मेरो पुकारामा, मेरो आराधनामा चाहिँ तपाईँ आफूलाई प्रकट गर्नुहुने परमेश्वर। आमेन। आज धर्मीजनले जब पृथ्वीबाट स्वर्गमा हुनुहुने हाम्रो येशू ख्रीष्ट अनि स्वर्गीय बुवालाई जब हामी बोलाउँछौँ, हामी गुहारा गर्छौँ, अनि हाम्रो गुहारामा चाहिँ उहाँ प्रकट हुनुहुने परमेश्वर। आमेन। प्रकट हुनुहुने परमेश्वर। अनि त्यसै कारण चाहिँ हामी विश्वास गर्छौँ कि उहाँको उपस्थितिले हामीलाई ढाकेको छ। आमेन। हाम्रो उहाँको उपस्थितिले हामीले ढाकेको छ। अनि आजको दिन चाहिँ म तपाईँहरूको बिचमा फेरि के एउटा आशिष, परमेश्वरको वचनको आशिषलाई लिएर आएको छु भन्दाखेरि एउटा करार, करार भन्नु त, परमेश्वरको करार भन्नु त।
परमेश्वरको करार।
परमेश्वरको करार।
परमेश्वरको करार चाहिँ आज नोआसँग चाहिँ परमेश्वरले एउटा करारलाई काट्नु भएको थियो। नोआ, जुन विपत्ति, जुन जल प्रलय आयो, अबको दिनमा चाहिँ म त्यस्तो घटना चाहिँ पृथ्वीमा घटाउने छैन र आजको दिन तँसँग चाहिँ म एउटा करारलाई काट्छु भनिकन चाहिँ परमेश्वरले नोआसँग करार काट्नुभयो। आज त्यो नोआको वंशबाट चाहिँ यो वंश खडा भएको छ। आमेन। जसरी उहाँहरू शारीरिक इजरायली हुनुहुन्छ, हामी चाहिँ आत्मिक इजरायलीहरू हौँ। आमेन। अनि परमेश्वरले हामीलाई चाहिँ एउटा धर्मपुत्र हुने औदा दिनुभएको छ। हामी उहाँको धर्मपुत्रको सन्तानहरू हौँ। अनि जुन अधिकार इजरायलीले पाएको छ, आज त्यो अधिकार हामीले पनि पाएका छौँ। आमेन। अनि त्यही भएर नि हामीसँग चाहिँ परमेश्वरको करार छ। म सँगसँगै भन्नुहोस्, म भित्र
म भित्र
परमेश्वरको अलौकिक करार छ।
परमेश्वरको अलौकिक करार छ।
जुन रगतको मूल्य येशू ख्रीष्टले त्यो करारको लागि स्थापना गर्नुभयो।
जुन रगतको मूल्य येशू ख्रीष्टले त्यो करारको लागि स्थापना गर्नुभयो।
आमेन।
आमेन।
किनभने जुन नोआसँग काटेको करार आउँदै गर्दाखेरि, इजरायलीहरूको बिचमा आउँदै गर्दाखेरि कति पाप र अधर्मको कारणले त्यो करारको कुराहरू के हुँदै गयो त? टुङ्गिँदै गयो, टुङ्गिँदै गयो, हट्दै गयो। तर नि जब हामी पुरानो व्यवस्थाबाट अलग भएर नयाँ करारको व्यवस्थाभित्र आयौँ नि, अनि परमेश्वरको थुमाको बलिदानद्वारा चाहिँ फेरि त्यो करार के भयो? पूर्ण स्थापना भयो। भन्नु त, पूर्ण स्थापना भयो। येशू ख्रीष्टको दयाले त्यो करार चाहिँ के भयो? पूर्ण स्थापना भयो। अनि त्यो स्थापनाको करार चाहिँ केमा परिवर्तन भयो? तपाईँको जीवनको वेदीमा। हालेलुया। तपाईँको जीवनको विश्वासको वेदीमा, फेथको वेदीमा, अनि तपाईँको जिआईको वेदीमा। आज कतिजना विश्वास गर्नुहुन्छ कि त्यो समयको वेदी चाहिँ अब नयाँ करारमा आएर वेदी चाहिँ केमा स्थापना भयो? वेदी चाहिँ के हो भन्नु त एकजनाले? ल, अस्ति त्यो वेदीको बेलामा दिपा बस्नु भएको थियो नि त, अनि उहाँले वेदी हो भन्नुभयो। किनभने यो कुरा नबुझिकन म अगाडि बढ्नै सक्दिनँ। किनभने यो शरीर चाहिँ ख्रीष्ट येशूको मन्दिर हो, अनि परमप्रभुको वेदी पनि यहीँभित्र।
छ। हालेलुया। हामी वेदी खोज्दै हिँड्नु पर्दैन, फलानु घरमा त वेदी भयङ्कर छ अरे। होइन, होइन, वेदी स्थापना हुन्छ घरमा, तर पहिलो वेदी चाहिँ तपाईँको घर चाहिँ, परमप्रभुको घर चाहिँ यहाँभित्र छ। आमेन। परमप्रभुको घर चाहिँ यहाँ छ, आत्माको अभिषेक चाहिँ यहाँ छ। अनि जहाँ आत्माको अभिषेक हुन्छ त्यहाँ चाहिँ वेदी खडा हुन्छ। आमेन।
आमेन।
जहाँ भन्नुहोस् त, जहाँ परमप्रभुको आत्माको अभिषेक
जहाँ परमप्रभुको आत्माको अभिषेक
छ, खडा हुन्छ, त्यहाँ परमप्रभुको वेदी खडा हुन्छ।
खडा हुन्छ, त्यहाँ परमप्रभुको वेदी खडा हुन्छ।
आमेन।
आमेन।
सो त्यही भएर चाहिँ परमप्रभुको वेदी आज हामी बनेका छौँ। त्यो वेदी बन्नुलाई चाहिँ नि एउटा करार स्थापना भयो। आमेन। अब त्यो वेदी बनेपछि वेदीमा चाहिँ के हुन्थ्यो? पुरानो व्यवस्थामा हेर्ने हो भने वेदीबाट चाहिँ कहिले जहिले पनि के हुन्थ्यो? परमेश्वरलाई प्रशंसा तुल्याउने कार्य हुन्थ्यो। आमेन। जब हामीले पुरानो व्यवस्थामा हेर्छौँ भने वेदीबाट चाहिँ एउटा सुगन्धित होइन, त्यहाँनिर चाहिँ अब थुमाहरूलाई पवित्र होइन, कुनै दाग नलागेको थुमा होइन, थुमा भन्ने बित्तिकै बुझ्नुहुन्छ नि हामीले हिन्दूहरूले चाहिँ थुमा बलिदान गरिरहन्छ दसैँतिर होइन, कता कता बलिहरू दिइरहेको हुन्छ। तर त्यो वेदीबाट है, त्यो चाहिँ त्यही पुरानो शैलीबाटै आएको हो। फेरि यो चाहिँ अलग भएर आएको होइन, उनीहरूले छुट्टै निर्माण गरेको होइन, पुरानो कुराबाटै बग्दै आयो। तर त्यो वेदीमा नि के चढाउँथ्यो त? थुमा बलिदान हुन्थ्यो। त्यो पनि निष्खोट भनेको कस्तो खालको भन्दाखेरि कुनै पनि दाग नलागेको भर्खरको कलिलो के होइन, त्यसलाई के भन्छ? पाठो, के भन्छ त्यसलाई? पाठो है, पाठो भन्छ। अनि त्यो पाठो चाहिँ के हुनुपर्थ्यो? कलिलो हुनुपर्थ्यो। अनि जब त्यसको बोसो अनि त्यसको भागहरू होइन, बाइबलमा हामी पाउँछौँ त्यो कुराहरू, जब त्यो बास्ना भइकन प्रभुको अगाडि जान्थ्यो नि, अनि परमेश्वर बुवाले चाहिँ त्यो के बास्नालाई चाहिँ के गर्नुहुन्थ्यो? लिनुहुन्थ्यो त्यो वेदीमा, जुन चाहिँ पुरानो करारको वेदी थियो। तर नयाँ करारको वेदी चाहिँ के भयो त? हामीमा ट्रान्सफर भयो, जुन चाहिँ येशू ख्रीष्टको वेदी चाहिँ हामीभित्र बल्नु थाल्यो। आमेन। अनि त्यो वेदीबाट चाहिँ कुन बास्ना निस्किन्छ? अहिले पाठो चढाउनु परेको छ तपाईँहरूले? छैन नि। के चढाउनु भयो ल भन्नुहोस् त, के चढाउनु भयो अहिले? जसरी अब म तपाईँलाई यो भागमा किन जोड्दैछु भन्दाखेरि त्यो करारको भागले चाहिँ यत्तिकै त्यो करार खेला गएको छैन है। त्यो करार चाहिँ अहिले पनि हाम्रो बिचमा पूर्ण स्थापना छ। जब हामी त्यो ऱ्याम्बोलाई हेर्छौँ नि, पहिला पहिला सानोमा ऱ्याम्बोलाई हेर्दै गर्दाखेरि हामीले के बुझ्यो त? ऱ्याम्बोको अर्थ चाहिँ कपाल लामो हुने रे भनेर पुरा कपाल झड्काउँथ्यो कि। अब हामीलाई होइन त्यस्तो किसिमको आउँथ्यो। तर ऱ्याम्बोको अर्थ चाहिँ के हो त? प्रभुले भन्नुभयो नि चाहिँ जब जब तिमी आकाशमा चाहिँ त्यो ऱ्याम्बोलाई हेर्छौ होइन, त्यो करारलाई हेर्छौ, तब बुझ्नु म परमप्रभु चाहिँ तिमीसँग छु भनिकन, मेरो करार चाहिँ तिमीसँग छु भनिकन। आमेन। अनि त्यो करार अझै पनि हामीमा स्थापना छ। अनि त्यो चाहिँ कुनै कुराले पनि हटाउन सक्दैन, किनभने मानिस जातिलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो र आफ्नै प्रतिरूपमा उहाँले निर्माण गर्नुभयो र आफ्नै जीवनको सास फुक्नुभयो। हामी चाहिँ खतम हुनु भनेको चाहिँ एक प्रकारले बुझ्ने हो भने परमेश्वर खतम हुनु भएको हो। तर हामी आज खडा छु भने परमेश्वर खडा हुनुहुन्छ। आमेन। तर एक दिन परमप्रभु के भन्दै हुनुहुन्छ? यो सबै कुरा चाहिँ टलेर जानेछ, तर मेरो जाति चाहिँ ममा विश्वास गर्ने, ममा परिपूर्णतामा ममा विश्वास गरिराख्ने, ममा आशा गरिराख्ने जाति चाहिँ खतम हुँदैन। आमेन। त्यो चाहिँ के हुन्छ? अन्तिमसम्म स्थिर भइराख्छ। हालेलुया, हालेलुया। कस्तो प्रेम भन्नु न एकचोटि आफूले आफूलाई।
कस्तो प्रेम।
प्रभु कस्तो प्रेम तपाईँले आज मानिस जातिलाई गर्नुभयो। किनभने भजन सङ्ग्रहले भन्छ मानिस को हो र प्रभु तपाईँ यति साह्रो वास्ता गर्नुहुन्छ भनिकन। आमेन। किन भन्नु त? किन? किनभने परमेश्वरले हामीलाई करार काट्नु भएको छ। हालेलुया। जसरी एउटा साँचो करारमा बाँधिएको एउटा श्रीमान श्रीमतीले नि जस्तो सुकै च्यालेन्जेस लाइफ आए पनि त्यो करारलाई उनीहरूले तोड्नु सक्दैन, किनभने उनीहरू परमेश्वरको करारको अगाडि उभिएर चाहिँ उनीहरूले बिहे गरेको हुन्छ। त्यो कुरालाई सम्झना गर्दै गर्दा परमप्रभुको शक्तिले चाहिँ त्यो करारलाई भङ्ग गर्नु दिँदैन। त्यसरी नै आज मानिस जातिसँग नि परमेश्वरले करार काट्नु भएको छ। अनि त्यो करार चाहिँ अझै हाम्रो बिचमा स्थापना छ। अनि त्यो करारले चाहिँ वेदीलाई निर्माण गर्यो। आमेन। त्यो करारले चाहिँ येशू ख्रीष्टलाई बाध्य बनायो मानिस भइकन यो पृथ्वीमा आउनुलाई। आमेन। बुझ्दै हुनुहुन्छ? त्यो करारले चाहिँ येशू ख्रीष्टलाई बाध्य बनायो यो पृथ्वीमा आएर त्यो वेदी खडा गर्नलाई। अनि उहाँको मृत्युले चाहिँ एउटा वेदीलाई खडा गर्यो जुन चाहिँ पवित्र आत्मासँग सङ्गति गर्न मिलेको छ। आमेन। जुन चाहिँ पवित्र आत्माको शक्ति हामीसँग जोडिएको छ। जब त्यो वेदी छैन भने, प्रभुको आत्माको वेदी छैन भने नि कुनै असम्भव लाग्न थाल्छ, हैन? भरेको भात पनि असम्भव लाग्न थाल्छ।
तर यदि त्यो करारभित्र तपाईँ पस्नु भएको छ भने नि हरेक असम्भव ख्रिस्ट येशूमा सम्भव भएको म देख्दछु।
आमेन।
किनभने त्यो वेदीले उत्पन्न गराउने कुराहरू हो, त्यो वेदीले निर्माण गर्ने कार्यहरू हो। त्यसै भएर नि अबको दिनमा नि त्यो वेदीलाई तपाईँलाई थाहा, सोच्नु, पुरानो करारमा जब वेदी बल्थ्यो नि परमेश्वर प्रसन्न हुन्थ्यो। अनि परमेश्वर प्रसन्न हुनु भनेको नि हामी चाहिँ जयवन्त जीवन जिउनु हो, हामी चाहिँ फलदायी जीवन जिउनु हो, हामी चाहिँ आशिषमय जीवन जिउनु हो। कति इजरायलीहरू नाश भएर गयो होइन, त्यो प्रतिज्ञाको भूमिमा जानै पाएन, किनभने परमेश्वरको क्रोध त्यहाँ दन्कियो। दन्केकै हो नि त, मैले झुटो बोलेको हो? पुरानो करार पढ्नु भएको नि तपाईँहरूले है, त्यहाँ परमेश्वरको क्रोध दन्कियो र प्रतिज्ञाको देशसम्म उनीहरू जानु पाएन। इभन मोसा जानु पाएन, गएन मोसा, किनभने नि कता कता उसले अनाज्ञाकारिता आयो होइन, कता कता किन होला है, मलाई अचम्म लाग्छ कि होइन, त्यति भयङ्कर काम गर्यो, लाखौँ लाखलाई परमेश्वरले निर्माण गर्नलाई उसलाई तयार गर्यो, लिड पनि गर्यो। आज हामीलाई दुई तिनजना लिड गर्नु गाह्रो पर्छ, टाउको भारी हुन्छ हो। तर उसले चाहिँ जाति जातिलाई निर्माण गर्यो। तर पनि एक समय आएपछि नि एन्ड टाइममा जब प्रतिज्ञाको भूमिमा पस्नु आँटेको थियो, प्रभुले भन्नुभयो मोसा, है मलाई कस्तो दामी लाग्छ क्या, त्यो उचाइभित्र पनि लानुभयो, मोसा हेर त्यो अधिकार गर पनि भन्नुभयो, त्यो उचाइमा लगेर उसले अधिकार पनि गर्यो होइन। तर एक समयमा लगेर नि प्रभुले भन्नुभयो मोसा, प्रभु पनि नम्र भएर भन्नुभएको छ है त्यो बेलामा, मोसा माइन्ड नगर है, त अब चाहिँ प्रतिज्ञाको भूमिमा जानु पाउँदैनस्। तर नि मोसाले एउटा प्रश्न पनि गरेन, किन त प्रभु मैले यति भयङ्कर काम गरेर आएँ तपाईँको राज्यको, अहिले आएर तपाईँ मोसाले यो भने कि अहिले आएर तपाईँ मलाई प्रतिज्ञाको भूमिमा नपसाउने भन्नु सक्थ्यो। प्रभुले त अधिकारै दिएको थियो, म प्रभु रिसाउनु हुँदैन थियो। तर मोसालाई प्रस्थानको पुस्तक 3 र 4 मा तपाईँले हेर्नुभयो भने नि मोसालाई के भन्छ, पृथ्वीभरिको नम्र व्यक्ति चाहिँ मोसा थियो। किन थाहा छ? मोसाभित्र परमप्रभुको वेदी थियो। आमेन। त्यो वेदी जब दन्किन्छ नि तपाईँ नम्रतामा आउँछ क्या, तपाईँलाई कसैले नम्र हो भन्नै पर्दैन, तपाईँलाई कसैले नम्र हुनु पर्दैन। तर वेदीमा जब आगो बल्छ नि नम्रता आफै आउँछ। वेदीमा जब आगो बल्छ नि तपाईँ विजयको लाइफ आफै जिउन थाल्नुहुन्छ। कसैले तपाईँलाई आएर सुषमाले प्रार्थना गर्नु नै पर्दैन, हेर्नु न परिस्थिति बिग्रियो हजुर प्रार्थना गरिदिनु भन्नु पर्दैन। तर तपाईँको आगोले नि, तपाईँको वेदीको आगोले नि तपाईँलाई निर्माण गर्ने काम गर्छ। पुरानो करारमा नि जब वेदी बल्यो परमेश्वरको हृदय हर्षित हुन्थ्यो। अनि परमप्रभुको के हुन्थ्यो भन्नु म, परमप्रभुको कस्तो दयालु भरिन्थ्यो क्या। अनि प्रभु भन्नुहुन्थ्यो एकछिन अगाडि, ए इजरायली म तँलाई नाश पार्छु। फेरि त्यो जब बास्ना आउँथ्यो नि प्रभु भन्नुहुन्थ्यो फेरि एकपल्ट म मेरो अगमवक्तालाई खडा गर्छु। अनि परमप्रभुले भयङ्कर अगमवक्ताहरू खडा गर्नुहुन्थ्यो र अगमवक्ता ए सामुएल, ए दाउद, ए इजरायलका अगमवक्ताहरू गएर भनिँदैन कि म मेरो जातिलाई माया गर्छु, यदि तिनीहरूले आफ्नो पापको प्रायश्चित गर्यो भने म दया फर्काउँछु भनिकन। हालेलुया। रमाहट गर्ने कारण चाहिँ त्यो, रमाहट गर्ने कारण, रमाउने कारण चाहिँ त्यो। आमेन। त्यो वेदी जसरी दन्क्यो नि, अब हेर्नुहोस् है, त्यो वेदी दन्काउन नि त्यो बलिको कति दुःख थियो के। त्यो पुरानो करारको वेदीलाई हेर्ने हो भने नि आमामामामा त्यो थुमा खोजेर ल्याउनु पर्थ्यो, आगो तयार गर्नु पर्थ्यो, विभिन्न किसिमको गाह्रो अप्ठ्यारो कुराहरू थियो। तर नयाँ करारमा आएपछि कति सजिलो भन्नुहोस् त, कति सजिलो भन्नुहोस् त। त्यो वेदी बोकेकोहरूले भन्न सक्छ है कति सजिलो। हालेलुया। कति सजिलो के, कति सजिलो है। बिहान हामी कुरा गर्दै थियौँ, अहिले त हामीले अनुग्रह पाएका छौँ परमप्रभुबाट कि कति सजिलो हामीलाई भएको छ अहिले भर्खरै। हालेलुया लर्ड प्रभु भन्ने बित्तिकै हामीलाई प्रभुको उपस्थिति, त्यो नयाँ करारको वेदी चाहिँ को हो त? हामी हौँ। आमेन। हामी हो। हाम्रो शरीर चाहिँ परमप्रभुको वेदी भइकन तयार भएको छ। अब यहाँनिर तपाईँले दोस्रो सामुएलको पुस्तकमा तपाईँले हेर्नुभयो भने हामी दोस्रो सामुएलको पुस्तकलाई हामी 7लाई हेर्नेछौँ। त्यहाँनिर चाहिँ परमप्रभुको वचनले चाहिँ हामीलाई कसरी भन्छ भन्दाखेरि हामी पल्टाउनेछौँ सामुएलको पुस्तक दोस्रो सामुएल 7लाई हामी हेर्नेछौँ। त्यहाँनिर चाहिँ दाउदसँग परमप्रभुको करार भनिएको छ है, त्यो चाहिँ करारसँग सम्बन्धित कुराहरू। अनि त्यहाँनिर चाहिँ परमप्रभुले कसरी सामुएलसँग चाहिँ बोल्नु भएको छ भन्दाखेरि वेदीको निर्माणको कुरा गर्नुभएको छ। पहिला पहिला परमप्रभु बस्ने एउटा पालमा बस्नुहुन्थ्यो परमप्रभु।
आमेन। हो, परमप्रभु एउटा पालभित्र रमाउनुहुन्थ्यो। हेर्नु त, उहाँ सर्वशक्तिमान परमेश्वर, उहाँलाई कहिले बिल्डिङ चाहिएन। बिल्डिङ त अहिले चाहिएछ बरु। कस्तो दिक्क लाग्दो कुरा क्या, मलाई त अचम्म लाग्छ। उहाँ सर्वशक्तिमान परमेश्वर है। अनि उहाँ पुरानो व्यवस्थामा पालभित्र बस्नुभयो होइन। दाउदलाई परमप्रभुले सामुएल अगमवक्ताद्वारा बोलेर चाहिँ पाललाई निर्माण गर्ने कुराहरू परमप्रभु बोल्नु भएको छ। यहाँनिर तपाईँले पढ्दै, म पढ्नु भ्याउँदिनँ, अहिले पढ्दिनँ पनि, तर यहाँनिर परमप्रभुले के भन्नुभएको छ, 5मा गएर मेरो दास दाउदलाई भन्, परमप्रभु भन्नुहुन्छ के मेरो निम्ति तैँले एउटा घर बनाउने छस्। त्यो चाहिँ वेदी हो, हेर्नु है, घरको अर्थ चाहिँ वेदी हो। अनि बनाउने छस् र इजरायललाई मिश्र देशबाट ल्याएको दिनदेखि आजको दिनसम्म म कहिले कुनै घरमा बसेको छैन, जहाँ जहाँमा बसे पनि म पालभित्र नै बसेको छु। म इजरायलसँग जहाँ पनि यात्रा गरेँ, के म मेरो प्रजा इजरायलको गोठालामध्ये कुनै शासकहरूको निम्ति देवदारहरूको निम्ति बनाएको भनेर सोधेर भनेको कस्तो भन्दाखेरि कहिले पनि उहाँले चाहिँ नि एउटा बिल्डिङलाई निर्माण गर्न चाहनु भएन। तर यो भागमा आएपछि नि परमप्रभुको हृदय चाहिँ खुलिएको छ। कोसँग? दाउदसँग। हालेलुया। परमप्रभुको हृदय चाहिँ कोसँग खुलियो? दाउदसँग खुलियो। अनि परमप्रभुले चाहनुभयो अब दाउदले चाहिँ मेरो वेदीलाई निर्माण गर्छ, अब दाउदले चाहिँ मेरो घरलाई निर्माण गर्छ। आमेन। परमप्रभुले आशा गर्नुभयो। अनि हामीले एउटा गीत पनि सुन्छ नि, दाउदद्वारा परमप्रभुले मन्दिरलाई निर्माण गर्ने निर्णय गर्नुभयो। अनि दाउदको हृदय चाहिँ के थियो? मैले के भन्नु खोजेको भन्दा नि, दाउदको हृदय चाहिँ प्रशंसाको मन्दिर थियो। आमेन। अथवा दाउदभित्र परमप्रभुको वेदी थियो। बुझ्नुभयो? दाउदभित्र परमप्रभुको वेदी थियो। अनि जुन प्रशंसा उसले दाउदले गर्थ्यो नि, त्यो चाहिँ त्यो वेदीमा चढाएको बलिको प्रशंसा होइन, फेरि त्यो चाहिँ दाउदको आफ्नै प्रशंसा थियो। त्यो चाहिँ नि त्यो वेदीको प्रशंसा भन्दा नि, त्यो वेदीको भेटी भन्दा पनि ठुलो भेटी चाहिँ उहाँलाई हृदयको भेटी दाउदले चढाइरहेको थियो। अनि त्यो कारणले परमप्रभुको हृदय रिझिएको कारणले प्रभुले दाउदबाट चाहिँ एउटा मन्दिरलाई निर्माण गर्ने इच्छा गर्नुभयो। पछि गएर भएन, दाउदको छोराद्वारा चाहिँ दाउदले चाहिँ के गर्नुभयो, आफ्नो मन्दिरलाई निर्माण गर्नुभयो। तर म तपाईँलाई भनिदिउँ, उसले निर्माण मात्रै गर्यो, तयारीको काम चाहिँ दाउदले गरेको थियो। आमेन। सबै कुरा तयारी गरेर राखिदिएको थियो, तर निर्माणको काम चाहिँ कसबाट? सलोमन राजाबाट परमप्रभुले गर्नुभयो। आमेन। सो त्यसै कारण नि अब नयाँ करारमा म जोड्दैछु, हेर्नु है, बुझ्नु हुँदैछ तपाईँहरूले? बुझ्नु हुँदैछ? आमेन। म के कुरालाई जोड्दैछु भन्दा नि, जुन करारले एउटा वेदीलाई जोड्यो, अब त्यो वेदी चाहिँ कहाँ आएर ट्रान्सफर भयो भन्दा, कहाँ आएर चाहिँ के भयो? ट्रान्सफर भनेको के? परिवर्तन भयो भन्दाखेरि नि नयाँ करारको परमप्रभुको शक्ति जो चाहिँ येशू ख्रीष्टको आत्मा हामीभित्र शरीरमा परिवर्तन भयो। आमेन। कति सजिलो बनाइदिनु भयो प्रभुले। पहिलाको भए सक्थ्यो वेदीलाई आगो जलाउन सक्थ्यो? अब्राहमको ठाउँमा बसेर हेर्नु त सक्थ्यो? मोरियाको डाँडा खोज्दै जानु पर्थ्यो, होइन र? दाउद जस्तो खडा हुन सक्थ्यो? सक्दैन थियो भन्नु न, सक्दैन थियो, सक्दैन त सक्दैनै हो फेरि, होइन? तर अहिले यो समयमा आएर नि प्रभुले हामीलाई यति सजिलो बनाइदिनु भयो। दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछु। आमेन। हो, यो भजनले के भन्नु खोजेको, दाउदले खडा गर्न नसकेको त्यो मन्दिर जुन दाउदको छोराले चाहिँ खडा गर्यो, अब त्योबाट बग्दै बग्दै चाहिँ नि अब चाहिँ त्यो दाउदको मन्दिर, त्यो परमप्रभुको मन्दिर चाहिँ कसले खडा गर्दैछ? एलीले खडा गर्दैछ, मेरीले खडा गर्दैछ, म आफै पनि खडा गर्दैछु। अनि यो कोठामा भएको हरेक व्यक्तिले दाउदको वेदीलाई खडा गर्दैछ। आमेन।
आमेन।
खडा भएको छ कि छैन? अनि त्यो वेदी चाहिँ के हो भन्नुहोस् त? अब पुरानो करारमा त्यो वेदीमा एउटा बासना जान्थ्यो, अब यो वेदीबाट चाहिँ के बासना जाँदैछ?
आराधनाद्वारा बलिदान बासना जान्छ।
आमेन। आराधनाको बलिदान। आमेन। अरू के दिने, अरू के कुरा दिएर बलिलाई निर्माण गर्ने, करारलाई स्थापना गर्ने? तपाईँ मलाई भनिदिउ, मैले कतिचोटि भनेको छु होइन हाम्रो ग्रुपमा, मेरो परमेश्वरको त्यो करारलाई हामी सबैले परमेश्वरको करारलाई बोकेर हिँडेका छौँ है। पहिलो कुरा तपाईँले याद गर्नु। आमेन। त्यसै कारण आज हामी जीवित छौँ है। हामी सबैले परमेश्वरको करारलाई बोकेर हिँडेका छौँ। हालेलुया। आउनुहोस्, म एकछिन प्रार्थना गर्छु। प्रभु, हाम्रो विचारलाई अधीनतामा ल्याउँछु। डिस्ट्र्याक्सन गर्ने आत्मा म तँलाई रद्द गर्छु। न्याय गर्ने आत्मा म तँलाई रद्द गर्छु। प्रभु, तपाईँको शान्ति हामीमा बगोस्, तपाईँको आनन्द हामीमा बगोस्, तपाईँको समझ हामीमा बगोस्, तपाईँको सबै ज्ञान र बुद्धिको आत्मा हामीमा बगोस्, तपाईँको समाधान हामीमा बगोस्। Thank you Jesus, thank you Lord Yeshu, thank you Jesus. अनि त्यहाँबाट चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट चाहिँ नि परमप्रभुको आत्माले चाहिँ नि यो वेदीलाई निर्माण गर्नुभयो। अनि हामीले आज परमप्रभुको करारलाई बोक्दै हिँड्दा गर्दाखेरि नि तपाईँको जीवनमा जुन करारलाई तपाईँले बोकेर हिँड्नु भएको छ नि, त्यो करारले चाहिँ वेदीलाई निर्माण गर्यो। अब यो वेदी चाहिँ नि दिन प्रतिदिन बल्नुपर्छ। एक दिन बलेर हुँदैन, दुई दिन बलेर हुँदैन, प्रत्येक दिन यो वेदी बल्नुपर्छ। आमेन। अब यो वेदी बाल्ने काम चाहिँ नि तपाईँलाई मैले एउटा बाटो मात्रै देखाइदिएको हो, जुन बाटो मलाई पनि प्रभुको दासहरूले देखाउनु भयो, म त्यो बाटोमा हिँड्दैछु। अब यो बाटोलाई बनाउने काम चाहिँ तपाईँहरूको हो। आमेन।
आमेन।
यो बाटो तपाईँले बनाउनुपर्छ, तपाईँले विश्वासद्वारा बनाउने हो। मैले त अहिले बोल्दै गर्दा तपाईँको विश्वासलाई अलिकति उठाइदिने मात्रै हो, तर निर्णय चाहिँ तपाईँको हो। प्रभु म थाक्दिनँ, म थाकेको छु भने पनि बल तपाईँले दिनुहुन्छ। आमेन।
आमेन।
म गलेको छु भने पनि मेरो शरीरमा बल दिनुहुने तपाईँ हो। म भनौँ, जुन दिन तपाईँले परमेश्वरको करारलाई याद गर्नुहुन्छ नि, करार बिना केही पनि भएको छैन। म यही कुरालाई तपाईँलाई आजको दिन फोकस गर्न चाहन्छु। करार बिना चाहिँ नि कुनै कुरा स्थापित भएको छैन। आज परमेश्वर स्वयं पनि नि त्यो करारमा बाध्य हुनु भएको छ कि मैले येशू ख्रिस्टको, तपाईँलाई म भनिदिउँ, परमेश्वरमा ठुलो क्रोध छ, तर परमेश्वर येशूको बलिदानद्वारा नि उहाँ बाध्य हुनुभएको छ तपाईँलाई दया देखाउनलाई। इभन अहिलेसम्म नि आत्मामा म चाल पाउँछु, जब स्वर्गमा म येशूलाई हेर्छु भने नि येशूले अन्तर्विन्ती प्रार्थना गरि नै राख्नु भएको छ मानिस जातिको लागि, ताकि यो वेदी ननिभोस्। प्रभु अझै एउटा नयाँ अनुग्रह, प्रभु अझै मानिस जाति प्रभु एउटा दया देखाउनुहोस् भनिकन अन्तर्विन्ती प्रार्थना येशू ख्रिस्ट गरिराख्नु भएको छ हाम्रो जातिको लागि। आमेन। अब भन्नुहोस्, यो वेदी जगाउने कि नजगाउने? यो वेदीलाई बाल्ने कि नबाल्ने? यो करारलाई सम्झना गर्ने कि नगर्ने? त्यो करारमा सबै कुराको विजय भएको छ। आमेन। जुन दिन तपाईँले त्यो करारलाई बोकेर हिँड्नुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ येशू ख्रिस्टको प्रेम, तपाईँलाई थाहा हुन्छ येशू ख्रिस्टको बलिदान, तपाईँलाई थाहा हुन्छ येशू ख्रिस्टको प्रेम। आज येशू ख्रिस्टको प्रेमलाई थाहा भएन भने नि सबै कुरा फिक्का हुन्छ। एक दिन नि त्यो दारा किट्ने मध्ये हामी नै पर्न सक्छ है, हामी नै पर्न सक्छ। म यो भन्दिनँ त्यो भन्दिनँ नि, तर म आफै पनि बोलेको दिनँ पऱ्यो भने भनेको कुरा पऱ्यो भने, तर आफूले आफूलाई झकझक्याउनुहोस्। बाइबलले भन्छ आफूले आफूलाई जाँचेर हेर भनिकन। यो समय तपाईँले आफूले आफूलाई जाँच्ने बेला आएको छ, अरूलाई जाँच्न छोडिदिनुहोस्, छोडि नै दिनुहोस्। अरूलाई हेर्नुलाई आफूलाई हेर्नुहोस्। प्रभु म कुन भागमा उभिनु पर्ने, म कुन भागमा छु प्रभु, मेरो जीवनको बोलावट के हो? म कहिले गीत गाउने मान्छे नै होइन, म तपाईँहरूलाई प्रत्यक्ष भन्छु। म गीत गाउनु मन नपर्ने, म नाच्ने भागमा थिएँ। मलाई लाग्थ्यो म नाचेर प्रभुको आराधना गर्छु, अनि क्रिसमस आउनै नहुने, भयङ्कर नाच्ने म होइन। अनि पुनरुत्थानको दिन त ऊ बानेश्वरदेखि पुरा हल्स त्यो के भन्छ खुल्ला मञ्चमा नाच्दै नाच्दै जान्थेँ। मलाई लाग्थ्यो म त्यही भागमा गएर प्रभुलाई प्रशंसा गर्छु, तर होइन रहेछ। मेरो बोलावट अर्कै रहेछ, मेरो बोलावट अर्कै रहेछ। अहिले हेर्नुहोस् त, मलाई जब परमप्रभुको आत्माको अभिषेक खनियो नि, म नगाइकन बस्नै सक्दिनँ। कतिजनाले मलाई क्लोजमा चिन्नेहरूलाई थाहा छ, म गाउनु भनेपछि अति नै, अहिले यी दिनमा त झन् रुकिँदै रुकिँदैन। त्यसो भएर त भन्ने नि, सूर्यदेखि सूर्यास्तसम्म, अनि म रोकिदिनँ तपाईँको आराधना गर्न। अनि त्यो गर्दै गर्दा मेरो वेदीको आगो बलेको छ। आमेन। यता हेऱ्यो परमेश्वरको प्रशंसा, यता हेऱ्यो वेदीको आगो। हालेलुया। सो वेदीको आगोलाई बलाउनुहोस्। वेदीको आगो बल्ने चाहिँ नि परमेश्वरको करारको स्थापना हुनु हो के। अनि उहाँलाई पनि मजा लागोस् के। आमेन।
आमेन।
तपाईँलाई मात्र मजा लागेर हुँदैन प्रियहरू। प्रभु येशूको नाममा आशिष पाएँ, प्रभुको नाममा म उपस्थितिभित्र गएँ, तपाईँलाई मजा लागेर हुँदैन, परमेश्वरलाई पनि मजा लाग्ने भागमा आउनुहोस्। कसै भने तपाईँ मात्र मजा आउने भागमा हुँदैन, परमप्रभु मजा आउने भागमा आउनुहोस् अब। आमेन।
आमेन।
हालेलुया। परमप्रभुले पनि भन्न सकोस्, म मेरीलाई हेर्दै आदर गर्छु, म सुषमालाई हेर्दै आदर गर्छु भनिकन प्रभुले पनि भन्न सकोस् कि हामीलाई। त्यो भागमा आइपुग्नुहोस् प्रियहरू। नत्र नि तपाईँ त्यही छोराछोरीको भागमा र अनि येशूको मित्रतामा मात्रै अड्केर बसेर हुँदैन।
अब चाहिँ पवित्र आत्माको सङ्गतिमा दुलहीको पोसाकभित्र आउनुहोस्। आमेन। त्यो करारले नै हामीलाई ट्रान्सफर गर्दैछ। ट्रान्सफर गर्दा के अरे? परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। त्यो करारले, किनभने परमेश्वरले नि अब हेर्नु है, त्यो करार, त्यो म परमेश्वरको हृदयलाई कहिलेकाहीँ हेर्छु कि परमेश्वरले नि हाम्रो पाप र अधर्म यति साह्रो छ नि, ल नाश पारिहाल्छु म त, नाश पार्छु, के छ र, प्रभुमा त सबै कुरा सम्भव छ, यो जातिलाई नाश पार्छु, अर्को जाति खडा गर्छु, मेरो महिमा त गर्छ गर्छ, आशा त छ नि। तर प्रभु नि यो समय चाहिँ नि येशू ख्रिस्ट हाम्रो लागि खडा हुनुभएको छ क्या। येशू ख्रिस्ट हाम्रो लागि खडा हुनुभएको छ भने येशू ख्रिस्टको लागि खडा को हुने? म यो बोल्दैछु नि, म परमप्रभुको आँखामा आँसु हेर्दैछु क्या। आज तपाईँहरूको बिचमा नि करारलाई प्रभु सम्झना गर्दै हुनुहुन्छ। अनि प्रभु भन्नुहुन्छ, मेरै करारको बाध्यताले गर्दा नि आज म त्यो दया देखाउनलाई माथि छु, माथि छु। यदि उहाँको करार उहाँले नकाट्नु भएको भए, होइन, पुरानो व्यवस्थामा चाहिँ कोसँग काट्नुभयो करार? नोआसँग भनौँ न, नोआसँग। अब यो समयमा चाहिँ येशू ख्रिस्टको बलिदानले हामीसँग करार काट्यो। आमेन। त्यो भयङ्कर थियो। नोआले जहाज बनाउँदा नि भयङ्करै भयो, त्यो विश्वास गर्दा नि भयङ्करै भयो। अब येशू ख्रिस्टको पार्टमा आउँदा त झन् भयङ्कर काम येशू ख्रिस्टले गरिदिनु भयो। त्यो करारको सम्झना गर्नुहोस् कि भजन सङ्ग्रह 103ले के भन्छ? हे मेरो प्राण, परमप्रभुको उपकारलाई नबिर्से। उहाँको उपकारहरूलाई सम्झना गर्नुहोस् त एकचोटि। कति महान छ, कति दर्दनाक छ त्यो उपकार। हामीले त यति इजिली भन्छौँ, येशू कस्तो प्यारो मित्र हो, मित्र हो, उहाँ राजा पनि हो, उहाँ मारिएको थुमा पनि हो। अघि हामीले भन्दै थियो नि, म उचाल्छु, म उचाल्छु, म उचाल्छु येशूको नाउँलाई। आमेन। तपाईँले के दिने भने क्या? हालेलुया। त्यो वेदीमा के तरिकाले तपाईँले आगो बाल्ने? एउटै कुरा हो, प्रशंसाले, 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 आराधनाले, आराधनाले, आराधनाले। त्यही भएर त भने नि, सूर्यदेखि सूर्यास्तसम्म जीवित परमेश्वरको आराधना। तर यस्तो भन्नु पर्थ्यो नि, सूर्यदेखि सूर्यास्तसम्म कार्य गरेर भन्नु पर्थ्यो नि त, आराधनाले नभन्नु पर्थ्यो, होइन? कति गीतहरू आत्माको अभिषेकले गाएको गीतहरू छ क्या। अनि त्यो कुरा अहिलेसम्म नि हामीले छोडेको छैन नि त, होइन? होइन, सूर्यदेखि सूर्यास्तसम्म जीवित परमेश्वरको आराधना हुनुपर्छ। तपाईँलाई थाहा छ, आराधना गर्दा गर्दै वेदी निर्माण हुन्छ नि, अनि वेदी निर्माण भएपछि नि तपाईँले बोलेको एक एक शब्द चाहिँ शक्तिमा फ्लो हुन थाल्छ, शक्तिमा परिवर्तन हुन थाल्छ, शक्तिमा त्यो कुरा प्रकटीकरण हुन थाल्छ। अनि त्यसै कारण हबक्कुकको पुस्तकले भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउनेछ, धर्मी जन चाहिँ विश्वासद्वारा बोल्नेछ, धर्मी जन चाहिँ विश्वासद्वारा प्रार्थना गर्नेछ। आमेन। अब पहिलाको प्रेयर र पहिलाको प्रार्थना र अहिलेको प्रार्थना छुटेको छ कि छैन? एउटै छ, एउटै लेभल छ। कस्तो भयो? कस्तो भयो? मलाई देखाउनुहोस् त, कस्तो भयो? माथि गयो, तल आयो, के भयो? माथि गएको छ, माथि गएको छ। किनभने हाम्रो वेदी बल्नु थाल्यो। आमेन। जब वेदी बल्यो, परमप्रभुको महिमा हामीभित्र खनियो, अझै शक्तिशाली रूपमा खनिनु बाँकी छ प्रियहरू। पुरा भएको छैन, पुरा भएको छैन। अझै चाहिन्छ भन्नुहोस् प्रभुसँग।
अझै चाहिन्छ।
प्रभु, हामीलाई अझै तपाईँको वेदी खडा गर्नुभएको होस्, अझै त्यो महिमाले भर्नुहोस्, ताकि हामी तपाईँको गहिरा र गुप्तको कुराहरू थाहा पाउन सकौँ। आमेन।
आमेन।
त्यो करारलाई हामी स्थापना गर्न सकौँ। अनि करार चाहिँ अर्को पार्टमा भन्यो भने नि फ्लो हुँदै जान्छ प्रियहरू, करार चाहिँ फ्लो हुँदै जान्छ। त्यो इजरायलीसँग करार काटेको अब आत्मिक इजरायलीमा फ्लो भयो। अब यो पुस्तामा त्यो करार फ्लो हुनुपर्छ। त्यो करारलाई फ्लो केले गर्छ? करार बग्ने काम कसरी गर्छ? त्यो वेदीले गर्छ प्रभु, वेदीले गर्छ। आमेन। म अनि के चाल पाउँदैछु भन्दा नि, यो बोल्दै गर्दाखेरि मेरो दाहिने पल्ट नि एउटा सानो आगो बल्न सुरु गरेको छ। हालेलुया। परमेश्वरको सत्यतालाई बोकेर हिँड्नुहोस्। आमेन। म अब घुमाइफिरै रुन्जाटार भने जस्तो म घुमाइफिरै त्यही कुरामा आउँछु, किनभने अब परमेश्वरले हामीलाई ब्लेसिङ्स परिवारबाट एन्ड टाइम वरियरमा फिड गर्नुभएको छ, खुवाउनु भएको छ। आमेन। सो एन्ड टाइम वरियरहरू नि प्रभु येशू ख्रिस्टको नाममा आशिष दिनुहोस्। योद्धाले कहिले आशिष माग्छ? योद्धालाई थाहा छ, तपाईँलाई थाहा छ, जति पनि मिलिट्रीमा हुनेहरूलाई नि कहाँ जोर्डानतिर कता कता पठाउँछ नि उनीहरूलाई, होइन, जा गएर अब युद्ध लडेर आइज भनेर पठाउँछ, सिलेक्टेड हुन्छ नामहरू। अनि त्यो युद्ध लडेर आइसके पछाडि नि उनीहरूको एउटा एक्स्ट्रा बोनस आउँछ। उनीहरूले कहिले पनि फिक्री गर्दैन, उनीहरूले त अझै यो हुन्छ कि म त्यो ठाउँमा आइपुग्नलाई चाहिँ उनीहरूले कति के भन्छ भन्छनको कुराहरू लगाएको हुन्छ। अनि त्यो नाम निस्किँदाखेरि उनीहरू खुसी हुन्छ, किनभने नि त्यहाँ म युद्ध लडेर आएपछि यहाँ भयङ्कर पाउँछु क्या यस्तो। त्यसलाई के भन्छ भन्दा नि मैले अलिकति बिर्सेँ हुन त, म पनि एउटा पुलिस फ्यामिलीकैबाट हो, मिलिट्रीबाटै मेरो फ्यामिलीहरू होइन, तर मैले बिर्सेँ त्यसलाई चाहिँ के भन्थ्यो क्या, त्यो पैसा आउनेलाई चाहिँ के भन्छ भन्दा त्यो लडाइँमा उनीहरूले जितेर आएर होइन त्यो अवधिभित्र बसेर चाहिँ उनीहरूले चाहिँ यहाँनिर आएर चाहिँ त्यसलाई रकम पाउँछ कि एउटा भयङ्कर पाउँछ। मेरै भिनाले पनि होइन, मेरो आफ्नै भिनाले पनि त्यही पैसाबाट घर बनाएको हो क्या। आमेन। सो त्यही भएर नि हामी लडाइँको योद्धा भइकन माग्ने चाहिँ होइन भन्नु त, म माग्ने होइन भन्नु ल, माग्ने विश्वासी नै देखेन।
म चाहिँ माग्ने होइन।
मैले माग्ने विश्वासी नै देखेको छु क्या।
म माग्ने होइन।
20 वर्षसम्म मागेको मागै,
फेरि माग्ने होइन।
किनभने उसले प्रभुको प्रेमलाई चिन्नै सकेन नि त। डिस्ट्र्याक्ट नहुनुहोस् है, प्रभुको प्रेमलाई उसले चिन्नै सकेन। तर जुन दिन उसले प्रभुले प्रेमलाई, जुन प्रेमलाई प्रकट गर्नुभएको छ नि, जुन वेदीलाई निर्माण गर्नुभएको छ नि, दाउदले निर्माण गरेको है फेरि पहिला चाहिँ, त्यही भएर त अहिलेसम्म नि हेर्नु है प्रभुको शैली कति महान छ। हे दाउदका पुत्र म माथि दया गर्नुहोस्। अहिले भन्नुपर्ने कुरा हो र? होइन नि, तर हामी भन्छौँ नि त, किनभने जुन वेदी दाउदले निर्माण गर्यो नि त्यही वेदीमा आगो बाल्न मात्रै प्रभु येशू ख्रीष्ट आउनु भएको। आमेन। निर्माणको कार्य चाहिँ दाउदले गरेको थियो। हालेलुया। अब त्यो वेदीमा नि पुरा स्वतन्त्रता, पुरा अधिकारलाई निर्माण गर्न चाहिँ प्रभु येशू ख्रीष्ट आउनु भएको। अनि अहिले त झन् पवित्र आत्माको आगो बलेको छ। हालेलुया। अथवा स्वर्गको बाउ थाकेको छैन भने तपाईँ किन थाकेको भने क्या? दिने मान्छे थाकेको छैन, लिने मान्छे थाक्ने। प्रभुले जब त्यो विधवा जुन सामरी स्त्रीलाई, सामरी होइन, हाम्रो त्यो एलियाको पाठमा हेर्ने हो भने नि सारपातको विधवा है, त्यो विधवालाई के भन्नुभयो, जा गएर गाउँभरिको भाँडो बटुलेर लिएर आ। उसले ल्यायो पनि, तर जबसम्म त्यो भाँडो भरिएन नि परमप्रभुको महिमा बग्नु रोकिएन। आमेन। सो तपाईँको यो पालिमा नि वेदीमा पुग्यो, अस्ति प्रेजेन्समा बसेको म त भयङ्कर हो नि। हजुर, यो त के होइन, जिरो जिरो, म आफूलाई जेरो भन्छु क्या, वानमा पुग्दैछु म, अब पुगे पनि होला है। आमेन। सो परमप्रभुको वेदीलाई बाल्नुहोस्, करारलाई स्थापना गर्नुहोस्। अनि त्यही करारले नि यूहन्नाको पुस्तकले के भन्छ, जसले यदि परमप्रभुको वचनले के भन्छ, यदि तिमी ममा रह्यौ भने म तिमीमा रहनेछु। अनि त्यहाँबाट चाहिँ के हुन्छ, एउटा करारको स्थापना हुन्छ। प्रभु येशू ख्रीष्टमा रहनु भनेको नि करारको स्थापना गर्नुभएको हो। आमेन। सो त्यही भएर त्यो पाठमा आउनुहोस् र त्यो करारलाई सम्झना गर्नुहोस् र दिन प्रतिदिन प्रभु येशू के दिने के, म त भन्छु जहिले पनि मैले केही दिएकै हुँदैन। म त झन् अब खोइ कमाइ पनि त्यस्तै छ होइन, राम्रो भेटी पनि जाँदैन, राम्रो त्यो के भन्छ अगौटे फल पनि जाँदैन, राम्रो दशांश पनि जाँदैन, तर पनि he is happy for me क्या, उहाँ चाहिँ मसँग प्रसन्न हुनुहुन्छ। आमेन। उहाँ चाहिँ मसँग केसँग खुसी भएको होला? कतिपय मान्छेलाई यस्तो पनि छ क्या, म भयङ्कर दशांश दिन्छु, प्रभु त मसँग भयङ्कर खुसी छ। तपाईँ रङ प्लेसमा हुनुहुन्छ। त्यो चाहिँ तपाईँलाई पास्टरले दिएको थ्योरी मात्रै हो, त्यो पास्टरको थ्योरी मात्रै हो। पास्टरको थ्योरीमा नआउनुहोस्, परमप्रभुको थ्योरीमा आउनुहोस्। आमेन। प्र्याक्टिकली जिउनुहोस्। तपाईँसँग पैसा छैन, it's okay, केही दिनु परेन, तर तपाईँसँग भएको एउटा भजन दिनुहोस् न। दिनुभयो? कतिजनालाई मैले गएको समय भनेको थिएँ, प्रभुले के माग्नु भएको छ? यो वेदीलाई निर्माण गर्नलाई एउटा भजन गाइदेऊ, यता भएर वेदी निर्माण, अर्को हेरेर परमेश्वर प्रसन्न। अब यही कुरामा नि परमेश्वरको यो शक्तिशाली कुरामा नि मान्छे कन्जुसाइ गर्छ के। सो कुन पाठमा जिउँदै हुनुहुन्छ? आफूले आफूलाई जाँचेर हेर्नुहोस्, आफूले आफूलाई जाँचेर हेर्नुहोस्, परमप्रभुको कुरालाई सिरियसली लिनुहोस् है। यो दिनमा नि म तपाईँलाई भन्छु क्या, जति तपाईँले परमेश्वरको कुरालाई खेलाची गर्नुहुन्छ नि, एक दिन मैले भनौँ, अस्तिको दिन हामी यही छलफल हुँदै थियो, अनि मेरो एलीले एउटै कुरा भन्दै थियो, मैले यहाँ जुन उद्देश्यले बोलाएँ उसलाई त्यो उद्देश्य भनेको थिएँ मैले एउटै कुरा भनेको थिएँ, मेरो छोरी यहाँ आइपुग्छ, भोलिको दिन पढाउन सक्छु पढाउँछु, पढाउँदिनँ भने पनि पढाउँदिनँ, तर महिमामा चाहिँ खडा गर्छु। मैले यो कुरा मेरो छोरीसँग भनेको थिइनँ। तर अस्तिको दिन हामी जब परमप्रभुको उपस्थितिमा बसेर हामी ठक्क बातचित गर्दै थियौँ, मेरो छोरीले के भन्यो थाहा छ? मम्मी म पढे पढोस् नपढे नपढोस्, तर प्रभुको म सेवक चाहिँ बन्छु भन्यो क्या।
आमेन। Yes, Lord.
मिल्यो कुरा, मिल्यो। कतिपय भाग बोल्नु पर्दैन, आत्माको कुराले मिलाउँछ, तर धैर्यता चाहिँ चाहिन्छ है। प्रभुको कुरालाई सिरियस लिनुहोस् प्रियहरू। भोलिको दिनमा यही बोलेको शब्दहरूले नि ठुलो महिमाको कुरालाई भ्याउँछ। भोलि प्रभुले भन्छ, तैँले सुषमाको कुरालाई म बोल्ने त म होइन नि, पवित्र आत्मा हो नि त। अनि यो कुरालाई पक्रिँदै गर्दा आज दुलैको पोसाकमा त आइपुगेको हो। आमेन।
आमेन।
भोलि कोही दास होला तपाईँलाई भित्रभित्र इन्करेज गरिरहेको होला प्रभुको दासले, भोलि त्यही पाठलाई लिएर प्रभुले तपाईँलाई दुलैको पोसाकमा भेट्छ। आमेन।
आमेन।
सो त्यही भएर नि कुनै कुराले नि तपाईँको वेदीलाई निम्न नदियोस्, त्यो करारलाई उल्लङ्घन गर्न नदियोस्। त्यो करारलाई बचाइराख्ने चाहिँ के शक्ति हो त? साँचो आराधना, साँचो महिमा फुटी निस्किनु पर्यो। धर्मीजनको बोली चाहिँ शक्तिशाली हुनु पर्यो। देखेको कुरालाई होइन, तर अदृश्य कुरालाई मानिलिनु पर्यो। आमेन।
आमेन।
अदृश्य कुरा चाहिँ के हो त? अदृश्य कुरा चाहिँ के हो? सत्यता के होला भनिदिनु। मैले विगतमा नै सोधेको थिएँ। सो तपाईँको लागि सत्य के हो? तपाईँले के कुरालाई बोकेर हिँड्नु भएको छ? ल मलाई what is the truth? सत्यता के हो? कुन सत्यतालाई तपाईँले बोकेर हिँड्नु भएको छ? आशिष पाउने सत्यतालाई कि मिराकल्सको सत्यतालाई, कि भने एन्ड टाइम वरियरको एउटा योद्धाको सत्यतालाई बोकेर हिँड्नुभयो? तपाईँले याद गर्नुभयो? म तपाईँलाई नि कहिले पनि दिदी भाडा तिर्नु भयो भएन, तपाईँसँग पैसा छ कि छैन म सोध्दै सोध्दिनँ। मलाई थाहा छ नि, मेरो प्रभुले मलाई आशिष जुटाउँछ भने अरूलाई पनि जुटाउँछ के। आमेन।
आमेन।
सो यो कुराको लागि के चर्चा गर्ने भने क्या होइन, अस्तिको दिन हाम्रो मैया दिदीले गवाई दिँदै हुनुहुन्थ्यो, कति शक्तिको कुरा, नसोचेको होइन, आशै नगरेको कुरा परमेश्वरको महिमा उन्नतिको आशिष प्रभुले खोलिदिनु भयो रुपियाँ पैसाको होइन। हामीले सोचेर पाएको हो र परमेश्वरले अगाडिबाटै नियुक्त गरिनु भएको हो नि त यो कुरा। आमेन। मैले सोचेर पाएको होइन, मैले अहिले गरेर पाएको होइन, 2000 वर्ष अगाडि परमप्रभुले गरेको बलिदानले हामीले पाएको। हजुर यो कुरा चाहिँ बुझिराख्नुहोस् तपाईँहरूले। तर यो समय चाहिँ नि तपाईँको धार्मिक कार्यले महिमा खिचेको होइन, परमेश्वरले अगाडिबाट नै यो व्यक्तिको जीवनमा चाहिँ म मेरो महिमा प्रकट गर्छु भनेर तोकिसक्नु भएको थियो। हालेलुया। अब त्यो भागमा मात्रै आइपुगेको तपाईँ, त्यो भागमा उभिएको मात्र जिउ प्रभु भनिकन। पहिला केही नजान्ने थियो, अहिले भयङ्कर जान्ने भयो। पहिला प्रार्थना गर्नै आउँदैन थियो, अहिले त भयङ्कर बोल्नु थाल्यो। आमेन।
आमेन।
परमप्रभु तपाईँलाई त्यो भागमा उभ्याउन चाहनुहुन्छ। तर अस्ति हेर्नु त, मैले इजिकेलको वचनबाट तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ कि इजिकेल 22:30 कति चाहिँ त्यहाँदेखिदेखि त नि हृदय व्याकुल भयो के, हृदय व्याकुल भयो। हालेलुया। तपाईँको हृदय व्याकुल भएको छ कि छैन प्रभुलाई लिएर? जाँच्नुहोस्, त्यो कुरा जाँच्नुहोस् भने प्रभुले। पैसा छैन जाँच्नुहोस् भनेको हो र, अभाव छ जाँच्नुहोस् भनेको होइन। तपाईँको हृदय परमप्रभुको लागि कति व्याकुल हुँदैछ भनेर जाँच्नुहोस् भनेको। प्रभु 5 वर्ष पनि म उन्नतिलाई सोच्थेँ, 5 वर्ष पछाडि नि प्रभु उन्नतिलाई सोध्छु। अब त झन् महिमाको कुरा थाहा पाएर हे प्रभु भन्नुहोस् त यसरी, यसरी हे प्रभु भन्नु न, एक्सनै गर्नु, हे प्रभु भन्नु त यसरी।
हे प्रभु,
ममा तपाईँको समझ दिनुभएको होस्,
ममा तपाईँको समझ दिनुभएको
ममा तपाईँको ज्ञान दिनुभएको होस्, ममा तपाईँको बुद्धि दिनुभएको होस्, ममा तपाईँको सामदान बलोस् भन्नुहोस्।
ममा तपाईँको ज्ञान दिनुभएको ममा तपाईँको बुद्धि दिनुभएको ममा तपाईँको सामदान बलोस्।
जब तपाईँको सामदान बल्नु थाल्छ नि, त्यो सामदानको अगाडि त नि यो पृथ्वी त केही होइन। त्यही भएर कलसीको पुस्तकले मिठो कुरा भन्छ, माथिको कुरालाई खोज, तलको कुरालाई होइन, माथिको कुरालाई खोज। आमेन।
आमेन।
खोज्ने माथिको कुरा
खोज्ने।
Thank you Jesus, thank you Lord. खोलियोस् प्रभु त्यो महिमा, खोलियोस् प्रभु त्यो समझहरू, खोलियोस् तपाईँको समझहरू प्रभु, खोलियोस् मानिस जातिमाथि तपाईँको समझ खोलिदिनु भएको होस् प्रभु, ताकि तपाईँको विधिहरू हामी सिक्न सकौँ भनिकन। प्रभु तपाईँको वचनले भन्छ जे भयो राम्रै भयो, जति कलश आयो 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 प्रभु, ताकि तपाईँको विधिहरू सिक्न सकौँ भनिकन। प्रभु आज हाम्रो जीवनमा घटी कमी जति पनि आयो पवित्र आत्मा, ताकि हामी तपाईँको विधिलाई सिक्दैछौँ प्रभु। हामीलाई सिकाउनु हुने, हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमिलो परमेश्वर तपाईँ हुनुहुन्छ अनि तपाईँको दयाभित्र हामी छौँ राजा। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद येशू, तपाईँलाई धन्यवाद।
प्रभु, तपाईँको करारको छत्र छायाभित्र हामी आउँछौँ प्रभु। अनि यो वेदीलाई निर्माण गर्नुहुने तपाईँ मात्रै हुनुहुन्छ। हालेलुया। तपाईँ मात्रै हुनुहुन्छ पवित्र आत्मा। हामी तपाईँलाई अझै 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 welcome गर्छौँ होली स्पिरिट, अझै welcome गर्छौँ राजा, अझै welcome गर्छौँ। अझै तपाईँको सामर्थ्य हामीमा खन्याउनु भएको होस् पवित्र आत्मा। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus, thank you प्रभु। यो वेदीमा अझै तपाईँको आगो धन्क्याउनु भएको होस्, अझै तपाईँको आगो धन्क्याउनु भएको होस्। Hallelujah, hallelujah. Thank you. धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। ल, हामी अब लगभग अन्तिमतिर आयो, हामी दुईवटा वचनलाई हेर्नेछौँ। यहाँनिर चाहिँ यशैयाको 22:22 हामी हेर्नेछौँ। परमप्रभुको वचनले हामीलाई कसरी उत्साह गर्छ भनिकन हाम्रो मेरीले ठुलो स्वरले पढिदिनेछ।
धन्यवाद प्रभुलाई। यशैया 22:22 यसरी भन्दछ, दाऊदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन।
आमेन, आमेन।
आमेन।
सुन्नुभयो तपाईँले? म एकचोटि फेरि पढिदिन्छु। एकदम दामी छ, एकदम मजा छ। आमेन।
आमेन।
हेर्नु त प्रभुको वचन कति मजा छ हौ। पहिला पो नबुझेर अहिले त बुझेपछि त भयङ्कर मजा छ नि। आमेन। सो यहाँनिर परमप्रभुको वचनले के भन्छ? दाउदको घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसले बन्द गर्ने छैन, कसैले बन्द गर्ने छैन, र त्यसले जे बन्द गर्छ त्यो कसैले खोल्न सक्दैन। आमेन। ल, सबैजनाले आफ्नो हातलाई उठाउनुहोस्। आज दाउदले गरेको त्यो वेदीको निर्माणको कार्य अझै पनि हाम्रो बिचमा स्थापना छ। आमेन।
आमेन।
अनि अब दाउदको कारणले जुन कुरा खोलिएको छ, अब त्यो कुरा कसैले बन्द गर्नु सक्दैन। आमेन।
आमेन।
किनभने हाम्रो हातमा चाहिँ परमप्रभुले एउटा अलौकिक महिमा राख्नु भएको छ, अलौकिक शक्ति राख्नु भएको छ। हालेलुया भन्नु त।
हालेलुया।
ल, सबैजनाले हातलाई यस्तो गरिकन यस्तरी पक्रिनुहोस्। आजको दिन म पक्रिनेछु, आजको दिन म पक्रिनेछु। आमेन।
आमेन।
हालेलुया। अब हामी को लागि अगमबानी बोल्ने छोराछोरी हुनुपर्छ।
आमेन।
आमेन। तपाईँले आफ्नो लागि धेरै अगमबानी सुन्नुभयो, अब त्यो अगमबानी फ्लो भइसकेको छ, कतिजनामा त्यो अभिषेक छ। तर म तपाईँलाई सोध्छु ल, एकजना बोल्नु ल, होइन? कतिचोटि मैले रिलिज भनिकन फायर बोलेको छु। कतिजनाले चाहिँ एकजनालाई गएर अगमबानी बोल्नुभयो आत्मा र सत्यतामा है, आत्मा र सत्यतामा। अलरेडी हाम्रो बिचमा पवित्र आत्मा हुनुहुन्छ। तपाईँहरू एकजना खोल्नुहोस् ल, लाज मान्नु पर्दैन, शरम मान्ने होइन, शरमबाट हामीलाई प्रभुले निकाल्नु भएको छ। आमेन। एकजनाले खोल्नुहोस् ल त्यो कोठालाई। मैले सत्यतालाई बोकेर हिँडेँ र मैले प्रार्थना गरेँ, रोगी बिरामी निको भयो, र मैले अगमबानी बोलेँ, अगमबानी पुरा भयो। अलरेडी यो सेवाकाई सुरु भएको त नि 2 वर्ष कम्प्लिट भइसकेको छ, 3 वर्षमा प्रवेश गर्नु आँट्यो। सो ल भन्नुहोस्, को व्यक्ति भयो? मलाई थाहा छ नाम, म भन्दिनँ, अब तपाईँ बोल्नुहोस् न, म किन बोल्ने के?